8 जुलाईदेखि हाम्रो भोट समापन भयो र आजदेखि हामी घर घरमा छौँ र सम्पूर्ण मेरा आमा दिदीबहिनीहरू, साथीभाइहरू अनि जसले म साथमा छु है भनेर हामीलाई काँध हात दिनुभयो, सबै सबैलाई हामी सहयोग गर्नुभएकोमा धन्यवाद दिन्छौँ र हामीहरूबाट कुनै पनि भुल त्रुटि भएको छ भने क्षमा पनि माग्छौँ। हार जित त हुन्छ, त्यसमा कुनै कुरो छैन, तर यो भोटको युद्धमा हामी पनि एक प्रार्थी भएर उभिन पायौँ, यसमा सहयोग दिनुभयो। सबै सबैलाई हामी हाम्रो अभिवादन गर्दछौँ। त्यति मात्र नभएर हामी जस्तो थियौँ त्यस्तै प्रकारले नै भविष्यमा पनि अघि बढेर हिँड्छौँ। हाम्रो विश्वास सङ्कल्प एउटै रहनेछ। समाजप्रतिको, गाउँप्रतिको मात्र नभएर सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीको समस्यासँग हामी उभिएको हुनेछौँ। र यो भोटको समयमा तिता मिठा अनुभवहरू छ, जसलाई हामी भविष्यभरि यसलाई हामी अनुभवको रूपमा लिनेछौँ अनि यसलाई प्रयोग पनि गर्छौँ होला सायद आउँदो दिनहरूमा। यति मात्र नभएर तपाईँ हाम्रोप्रतिको आस्था र विश्वासलाई हामी टुट्न दिने छैनौँ। जस्तो भए पनि, जे भए पनि तपाईँले हामीलाई साथ दिनुभएको थियो र पूर्ण रूपमा हाम्रो अघि बढ्ने हामी तपाईँहरूलाई विश्वास दिलाउँदछौँ। अनि हाम्रो आफन्तहरू भयो, बन्धुबान्धवहरू भयो, हाम्रो सम्पूर्ण एसएचजीका दिदीबहिनीहरू भयो, हाम्रो जति पनि हामीलाई माया मोह गरेर सुझावहरू दिनुभयो, कहाँ त के गर्नुपर्ने, उहाँहरू सबै सबैलाई धन्यवाद टक्राउँदछौँ। हामी तपाईँहरूलाई यो धन्यवाद टक्राएर मात्रै साध्य छैन, पुग्दैन सायद, तर तपाईँहरूको जुन म छु है भनेर उभिने जुन भावना तपाईँहरूले हामीलाई आफ्नो गार्जियनसिप दिनुभएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँहरूले हाम्रो विश्वासलाई टुट्न दिनु भएन, हामीलाई हताश हुन दिनु भएन, त्यसमा सबै सबैलाई हामी धन्यवाद टक्राउँछौँ। र अब आउँदो समयमा पनि यो हाम्रो यो विश्वासलाई हामी टुट्ने दिनेवाला छैनौँ अनि जस्तै पनि परिस्थितिमा हामी काम गर्नेछौँ भन्दै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।